भोक लागिरहेछ भन्दा यो च्यार च्यार आउँछ कि अहिले चाहिँ घाँटी दुखेको पनि छैन, यो खालि स्वर मात्रै बसिरहेछ भन्नुपर्छ भन्ने बेला।
घाँटी दुखिरहेछ भन्दिनँ न त। हजुर,
तर हुने बेलामा जे होस् 4-5 हजार 8-10 हजार हुन्छ सिरियल खेलेर।
हुने बेलामा हुँदैन। ओके, कमाउनेले
एक भाग दुईको चाहिँ भनौँ न प्रति भागको यति दिन्छु तँलाई भने हुन्छ 1000 1200 2000 1500 2500 कति तोके। केटीहरूसँग चाहिँ अब बोल्नै डर लाग्थ्यो। माथि अब केटाहरू त्यहाँ त्यो असल इन्द्रचोकतिरका केटाहरू बाहिर सबैसँग बोल्न सकिँदैन, सबैसँग हिँड्न सकिँदैन, गाह्रो हुन्छ। एउटा चाहिँ
पनि खेल्नु भएको छ, अमेरिका गएर पनि आउनु भएको छ, देबिराम गाडी पनि चढ्नुहुन्छ। यो कलाकारिताले नै दिएको हो कि अन्य केही पेसा छ हजुरलाई?
गाडी पनि चढ्छु आफू।
नमस्ते, ओएस नेपालको फेसबुक लाइभ च्याटमा यहाँलाई स्वागत छ। आज हामीसँग लाइभ च्याट गर्नको लागि ओएस नेपालको अफिसमा चाहिँ पहिलो पटक आउनुभएको छ देबिराम पराजुली। उहाँको टाइटल भोक लाग्यो। नमस्ते, स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
भोक लागेको छ कि छैन अहिले?
अब खाना खाएर आउने बित्तिकै भोक लाग्यो कसरी भन्नु,
त्यो भन्नुहुन्थ्यो त फिल्ममा सिरियलमा त खाना खाए पनि भोक लाग्थ्यो, नखाए पनि भोक लाग्थ्यो, त्यही भएर अहिले चाहिँ लागेको छ कि छैन भनेर।
सिरियलमा अहिले चाहिँ छैन।
अहिले चाहिँ भोक लागेको छैन होइन? तपाईँ केही दिन मात्रै हुँदैछ अमेरिकाबाट नेपाल आउनुभएको, के को लागि आउनुभएको छ, के भइरहेको छ? हुन तपाईँ सधैँको लागि बस्न जानुभएको होइन, बट के भइरहेछ?
अब के को लागि आउनु भएको छ भन्दा नि म आफ्नो घरमा यहीँ बस्ने गरेको छु, यहीँ आएको हो।
हजुर,
अब उहाँ प्रोग्राम थियो, प्रोग्रामको लागि गएको थियो।
उहाँ चाहिँ प्रोग्रामको लागि जानुभएको थियो होइन?
हजुर।
यहाँ चाहिँ के को लागि भन्दा पनि आफ्नो घरमा आउनुभयो। किन मैले सोधेँ भने नर्मली कलाकारहरू चाहिँ अमेरिका बस्न भनेर जानुहुन्छ होइन, नेपाल चाहिँ काम विशेषले आउनुहुन्छ क्या। अनि म तपाईँको पनि त्यही सोचेँ। खासमा उहाँ चाहिँ आफ्नो कलाकारिता प्रदर्शन गर्न अमेरिका जानुभएको थियो, त्यो सकाएर नेपाल आउनुभएको छ। कस्तो भयो अमेरिकाको यात्रा, सेयर गर्नु न।
अब जाने आउने त्यही रमाइलो, अरू त के हुन्छ र हामीलाई यसो यहाँ बस्दा बस्दा ऊ भयो भने कसैले बोलायो भने फुत्त जाने आउने त्यही नै।
हजुर हजुर, है जस रमाइलो भयो अमेरिकामा। कतिवटा सो गर्नुभयो?
दुईवटा।
दुईवटा सो मात्रै गर्नुभयो, 1.5 महिना बस्नुभयो है। कलाकारले चाहिँ धेरै ठाउँमा सो गर्छन् भन्ने सुनेको थिएँ कि।
होइन, त्यो अब ठाउँ विशेषले नै हुन्छ,
हजुर हजुर, ठाउँ विशेष।
ठाउँ विशेषले नै हुन्छ। अब कसैको चाहिँ धेरै हुन्छ, कसैको थोरै हुन्छ। अब गएपछि आफन्तहरू भेटघाट नै बढी विशेष गरी त्यो नै हुन्छ होइन, त्यो हुन्छ।
हजुर, आफन्त भेटघाट यहाँको बढी भयो। आवाजमा केही समस्या आइरहेको छ यहाँको?
मेरो 2 महिना जति भयो अलिकति समस्या चाहिँ आइरहेको थियो।
हजुर।
पहिला अमेरिका जानुभन्दा अगाडि यो समस्या आएको थियो, उता गएर चेकअप गर्ने कुरो भएन, अनि यहाँ आएपछि गर्छु भने भर्खर आएको छु, अब गर्नु।
अब गर्ने सोचमा हुनुहुन्छ। त्यो चेकअप गर्नुभन्दा पनि अगाडि ओएस नेपालमा स्पेसली के गर्दै हुनुहुन्छ, भोक लाग्यो भन्ने यहाँलाई लागेको छ भने चाहिँ घाँटीको समस्या एकातिर छ, त्यही पनि हाम्रो लागि टाइम छुट्याएर आउनुभएको छ। र अब यहाँको कलाकारिता चलिरहेको छ, राम्रो भइरहेको छ, राम्रो पनि गरिरहनु भएको छ। भोक लाग्यो यहाँको आइडेन्टिटी भयो, त्यसपछि अर्को केही त्यस्तै नयाँ निकालौँ नयाँ गरौँ भन्ने सोच छ कि छैन?
अब यही मेरो भोक लाग्यो भन्ने टाइटल नै इस्ट्याब्लिस भएको हुनाले अब यसलाई नै मार्ने सोचाइ त अहिलेसम्म छैन।
हजुर, नमारी अर्को पनि त सँगै लिएर जान सकिन्छ।
संयोगवश गर्दा गर्दै नयाँ चिज आयो भनेदेखि त्यो यो आफसे आफू मऱ्यो भने मात्रै हो, नत्र यसलाई मारिन्न। अब मेरो यो समस्या त्यही स्वर, अलिकति स्वरकै समस्या छ, लामो समय तान्न सक्दिनँ अहिले चाहिँ।
हजुर,
आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भन्दा यो च्यार च्यार आउँछ कि अहिले चाहिँ घाँटी दुखेको पनि छैन, यो खालि स्वर मात्रै बसिरहेछ क्या।
घाँटी दुखिरहेछ भन्दिनँ न त। हजुर, ए उतै गएदेखि त्यस्तो भएछ।
दुई महिना जति भयो। उता म जानुभन्दा नि यहाँ सिरियल खेल्ने बेला चाहिँ अलिकति असजिलो फिल भइरहेको थियो सिरियल खेल्दा खेल्दै।
हजुर हजुर हजुर
अनि त्यसपछि म उता गएँ, उता अब चेकअप गर्नलाई महँगो छ, उता देखाउने कुरा भएन, यता आएर गर्छु भने भर्खर आएको छु, अब चाहिँ चेकअप गर्नु पर्ला भनेर।
हजुर, ओके, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो भइरहेको छ, खोकी पनि रहनु भएको छ। त्यस्तै गरी प्रकाश लामिछाने सोध्नुहुन्छ, कुन स्टेटमा आउनुभएको थियो तपाईँ अमेरिकाको भनेर सोध्नु भएको छ।
ए म क्यालिफोर्नियामा।
ओके, क्यालिफोर्नियामा आउनुभएको थियो। ओके, निकै लामो समय कलाकारितामा बिताइसक्नु भएको छ यहाँले होइन?
हजुर।
एउटा कलाकार भएर चाहिँ एउटा कलाकारको जीवन बाँच्न चाहिँ कतिको गाह्रो साह्रो सजिलो के रहेछ बताइदिनु न हजुरले।
अब कलाकारै भएर बाँच्नलाई चाहिँ अहिलेसम्म पनि गाह्रो छ। अब जस्तै हामी जस्तो मान्छेलाई पनि, हामी जतिको मान्छेलाई पनि अहिले अलि गाह्रो गाह्रै छ भनेपछि अब हामीभन्दा पछि आउने जुन नयाँ जेनेरेसनका दुःख गर्दै गरेका मान्छेलाई कति गाह्रो होला त्यो चाहिँ कल्पना हामी गर्न सक्छौँ राम्रैसँग होइन।
हजुर
किनभने कमाउने भनेको देखिने भनेको एक दुईजनाले मात्रै हो, बाहिर सबैसँग बोल्न सकिँदैन, सबैसँग हिँड्न सकिँदैन, गाह्रो हुन्छ। एउटा चाहिँ रिजर्भ भएर हिँड्न पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले कलाकारिताको उसबाट इन्कम नहुने बित्तिकै त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ। अनिखेर यसै नै कलाकार भएर जिउन त गाह्रै छ नि होइन।
गाह्रो पनि छ अनि गाह्रो सँगसँगै अथाह प्रेम पाउँदा चाहिँ सजिलो पनि लाग्छ होला।
त्यही हो, बाँध्ने भनेको त्यही मायाले हो, त्यही दर्शकको मायाले गर्दाखेरि बाँधिराख्ने हो, अरू केही पनि छैन।
अरू केही पनि छैन, दर्शकको माया चाहिँ यति इम्पोर्टेन्ट हुन्छ होइन, त्यसले नै बाँधिराख्ने हो भन्नुहुन्छ देबिराम पराजुली।
त्यति नै हो। अब चाहिँ पैसा कमाइ कति हुन्छ भनेर सोध्नुहुन्छ, कसैले सोध्नुहुन्छ त्यत्रो सिरियल चलेको छ 2-3 लाख रुपियाँ हुन्छ है तेरो भन्छन्, भन्नुहुन्छ होइन। अनि हो हो भन्नुपर्छ भन्ने बेला, तर हुने बेलामा जे होस् 4-5 हजार 8-10 हजार हुन्छ सिरियल खेलेर।
हुने बेलामा हुँदैन। ओके, कमाउनेले त कमाएको छन् अनि गाडी चढ्छन्, घर बनाउँछन् भन्छन् नि, हजुरको केसमा कस्तो?
यस्तो हो नि त, ठेक्का कसलाई परेको छ, ठेकेदारले कमाउने हो नि त। काम गर्ने त्यो ज्यालादारी मजदुर गर्ने र मजदुरी वालाले त पाउने भने त्यही बिहान बेलुकाको छाक टार्ने मात्रै हो नि त्यो कुरो।
कलाकारितामा पनि ठेक्केदार हुन्छ।
अनि जस्तै अब एउटाले ठेक्का लियो भने उहाँले चाहिँ यतिमा सक्ने भन्ने हुन्छ। जस्तै सिरियलको एक भाग दुईको चाहिँ भनौँ न प्रति भागको यति दिन्छु तँलाई भन्ने हुन्छ, 1000 1200 2000 1500 2500 कति तोके हुन्छ त्यो दिने भन्ने हुन्छ। अनि त्यो सबै खर्च कटाएर बाँकी पैसा उहाँ जसको नाम जसले सिरियल ल्याए हुनुहुन्छ
उहाँलाई झ्वाम्पा
उहाँले पारिहाल्नुहुन्छ। अनि
पनि भाग्यमै लेखेको हुन्छ भनिन्छ, तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको प्रेम विवाह?
प्रेम विवाह होइन मेरो, माघी विवाह नै।
भाग्य विवाह हो, त्यो पनि भाग्यमै लेखेर।
होइन, हर चिज हाम्रो चाहिँ लेखिएको पहिल्यै लेखिया हुन्छ। मलाई यहाँ यसो गर भनेर खटाएको चिजै गर्ने त हो नि मैले, तपाईँले त्यही नै हो। आज आएर वेस्ट नेपालमा यहाँ बोल्न लेखेको थियो, के अरे त्यो चाहिँ भाग्यमा भरै पाएको हो होइन।
अफकोर्स। हजुर हजुर,
माथिबाट जुन यो समयमा यो तैँले गर्ने है भने आउँछ, त्यही अनुसार यसो गर्ने भने त्यही अनुसार गरे हो।
त्यहाँ जाने टक्क।
अब त्यसलाई चाहिँ मेरो धेरै भएन, मैले धेरै पैसा कमाइनँ, धेरै ठुलो गाडी चढिनँ या चाहिँ ऐस आराम गर्न सकिनँ भनेर मैले चित्त दुखाउन बेकार छ क्या होइन।
पक्कै पनि, पक्कै पनि मात्रै कर्म हामीले गर्ने हो, उतै माथिबाटै हुन्छ, राइट।
कर्म हामीले गर्दै जाने हो, खटन पटन माथि
म पनि यो कुरामा एकदमै विश्वास गर्छु। र अब कलाकार मान्छे अब कलाकारिता गरिरहँदाखेरि फ्यान्सहरू पनि थियो होला, लेडी फ्यान पनि थियो होला, त्यतातिर कहिल्यै ध्यान गएन कि अथवा पहिलादेखि नै होइन म माघी विवाह नै गर्छु भन्ने सोच थियो?
होइन। यस्तो भयो क्या, अब मलाई अलिकति म लेडिजहरूसँग बोल्न थालेको भने यही नाटक खेल्ने त्यति नजिकै थिइनँ।
हजुर।
यो जिरे खुर्सानीमा अलिकति उ भएपछि चाहिँ अनि सुटिङको क्रममा अलि मान्छेसँग घुलमिल भएको हुनाले त्यही भएर चाहिँ अलिकति बढी केटी मान्छेहरूसँग चाहिँ मेरो बोलचाल राम्रो भएको भनौँ न, नत्र चाहिँ त्यति बोलचालै हुँदैन थियो। स्कुलमा त अब तपाईँको दरबार हाई स्कुलको भुइँतलामा पढिन्थ्यो। अब हामी संस्कृत माध्यमिक विद्यालय भन्नेमा पढ्थ्यौँ, तल्लो भुइँतलामा जुन पढे हो मैले।
हजुर।
अनि त्यहाँ पढ्ने क्रममा त्यहाँ केटी भन्ने एउटा दुइटा मात्रै फाटोफुट्टो भयो मात्रै हो, नत्र केटी भन्ने हुँदैन थियो त्यहाँ संस्कृत पढ्ने। अनि माथिका केटीहरू हुन्थे, माथिका केटीहरूसँग चाहिँ अब बोल्नै डर लाग्थ्यो। माथि अब केटाहरू त्यहाँ त्यो असल इन्द्रचोकतिरका केटाहरू त्यति बढी बाहुल्यता हुने, अनि हामीलाई फेरि बाहुन भनेर पिटिहाल्ने, बिग्रिने कुरै छैन।
जे हो त्यही भन्नुहुन्छ, बिग्रिने कुरै छैन। अब फिल्म पनि खेल्नु भएको छ, अमेरिका गएर पनि आउनुभएको छ, देबिराम गाडी पनि चढ्नुहुन्छ, यो कलाकारिताले नै दिएको हो कि अन्य केही पेसा छ हजुरलाई?
गाडी पनि चढ्छु आफ्नो। अब यस्तो छ, कलाकारिता नै प्लस पोइन्ट हो त्यसलाई। अब
कलाकारिता नै प्लस पोइन्ट हो। अरू कुनै व्यवसाय?
अरू केही व्यवसाय छैन। मैले बुद्ध मिनिमार्ट भनेर खोलेको थिएँ पहिला चाहिँ, 5 ठाउँमा खोलेको एकैचोटि।
हजुर हजुर।
यो चाहिँ लगभग हामी 4-5, 5-6 जना मिलेर गरेका थियौँ। त्यो पनि सिद्ध्याएरै बसेको।
त्यो पनि सिद्ध्याउनु भयो
त्यो चाहिँ हामी जस्तो सोझो हिसाब किताबले व्यापार गर्छु भन्न सकिँदो रहेछ नेपालमा, गाह्रो छ।
है। यहाँले व्यवसाय त गर्नुभयो, त्यो व्यवसायमा
बाहिर सबैसँग बोल्न सकिँदैन, सबैसँग हिँड्न सकिँदैन, गाह्रो हुन्छ। एउटा चाहिँ रिजर्भ भएर हिँड्न पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले कलाकारिताको उसबाट इन्कम नहुने बित्तिकै त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ। अनिखेर यसै नै कलाकार भएर जिउन त गाह्रै छ नि होइन।
गाह्रो पनि छ अनि गाह्रो सँगसँगै अथवा प्रेम पाउँदा चाहिँ सजिलो पनि लाग्छ होला।
त्यही हो, बाँध्ने भनेको त्यही मायाले हो, त्यही दर्शकको मायाले गर्दाखेरि बाँधिराख्ने हो, अरू केही पनि छैन।
अरू केही पनि छैन, दर्शकको माया चाहिँ यति इम्पोर्टेन्ट हुन्छ होइन, त्यसले नै बाँधिराख्ने हो भन्नुहुन्छ देबिराम बराजुले।
त्यति नै हो। अब चाहिँ पैसा कमाइ कति हुन्छ भनेर सोध्नुहुन्छ, कसैले सोध्नुहुन्छ त्यत्रो सिरियल चलेको छ 2-3 लाख रुपियाँ हुन्छ है तेरो भन्छन्, भन्नुहुन्छ होइन। अनि हो हो भन्नुपर्छ भन्ने बेला, तर हुने बेलामा जे होस्
हुने बेलामा हुँदैन। होस्, सबै तिनीहरूको दुईटा पक्ष हुन्छ। अब कुरा गर्ने हो भने माघी विवाहको पनि त त्यहाँनिर मैले यतिसम्म देखेको छु होइन, केटा र केटीको केसमा थाहा हुँदैन, जे भए पनि केटाको पक्षबाट पनि राम्रो भनिदिन्छ, केटीको पक्षबाट पनि मेरो छोरा यस्तो छ, मेरो छोरी यस्तो छ भनिदिन्छ।
छ छ छ।
अनि दुवैजना मध्ये एकजनालाई रोग लागेको छ भने चाहिँ अनि त्यो भएर पछि सम्बन्ध विच्छेद भएको कुराहरू एकदमै नमिलेको यस्तो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ
होइन, भागी त्यही त, भागी विवाह र माघी विवाहमा दुइटैमा तपाईँले भनिहाल्नुभयो। त्यसलाई चाहिँ अब मैले पनि जुन सही थाहा हुनै पर्छ, किनभने माघी विवाह पनि त्यो चाहिँ कतिपय कुराहरू बुझ्दै नबुझिकन गरिएका कुराहरू, कति जबरजस्तीमा गरिएका कुराहरूले त्यो टिकाउ हुँदैन।
हजुर
अब भागी विवाहमा पनि त्यस्तै त्यस्तै भनौँ न, घर परिवारको सल्लाह बिना भइरहेको हुन्छ कतिपय कुराहरू, त्यो कारणले गर्दा पनि नहुन सक्छ। त्यसलाई चाहिँ अब कसरी मान्ने, 50-50 नै मान्नु पर्ला होइन।
ओके, 50-50 मान्नुहुन्छ है। आगामी योजना के छ हजुरको?
त्यो भनिहालेँ, अब मिल्यो भने एउटा चाहिँ नयाँ खालको कन्सेप्ट मेरो दिमागमा अलिकति चलिरहेछ, एउटा फिल्म बनाउँ भन्ने सोचिरहेको छु।
चलिरहेछ।
अब हेरौँ न, वान लाइन चाहिँ बनाएको छु, यस्तो खालको बनाउँछु भनेर चाहिँ त्यो सोचाइ चाहिँ दिमागमा राखेको छु।
स्क्रिप्ट रेडी भयो? ए ए ए हजुर, Okay, all the very best. यहाँको फिल्मको कुराहरू अघि बढेपछि हामी फेरि पनि यसरी लाइभ च्याटमा अवश्य पनि बस्नेछौँ। खास भाउजू के गर्नुहुन्छ?
मेरो मिसेस आर्मीको कर्मचारी हो, सरकारी जागिरी, सीता तिमल्सिना।
ओके, सरकारी जागिरी। नाम पनि भनिहाल्नु न। ओके, नाम पनि भनिसक्नु भएको छ। मिल्यो भने दुईजनासँग हामी एकचोटि कुरा पनि गर्नेछौँ है।
हुन्छ।
समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। यहाँलाई माया गरेर चाहिँ मेसेज पठाउनु हुने दर्शकहरूलाई केही भन्नु न।
अब दर्शक महानुभावहरूलाई भन्नु नै के छ र, अब सबै कुरा भनिसकियो होइन। अब सोचाइ भनेको मेरो चाहिँ अलिकति स्टेट नै सोचाइ हुन्छ, अचेल यो त यो घुमाएर यो फलानलाई यसो गरेर यहाँ लडाउनु पाए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने मेरो दिमागमा अहिलेसम्म आएन र आउँदा नै आउँदैन।
त्यो आउनु पनि राम्रो होइन।
र सकभर सत्कर्म गर्ने, अब फल सत्कर्म गरेपछि अवश्य प्राप्त हुन्छ भन्ने नै लक्ष्यका साथ अगाडि बढ्ने मेरो चाहिँ उद्देश्य हो र हजुरहरूको पनि त्यस्तै उद्देश्य 4-5 हजार 8-10 हजार हुन्छ।
विचार। धन्यवाद। संसारभरिबाटकै साथ हेर्नुहुने तपाईँहरू सबैलाई हजुरलाई टाइम दिनुभयो, thank you very much. हामी जान्छौँ।
यहाँ ओएस नेपालको सम्पूर्ण टिमलाई पनि धन्यवाद।
Thank you, thank you.